안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक एकेन्द्र खड्का। सदाझै आज पनि कोरियन भाषा पढ्नको लागि पर्खाइमा बस्नुभएका तपाई सम्पूर्णमा न्यानो मायासँगै मिठो सम्झना र आज पनि हामी कोरियन भाषाको निशुल्क अनलाइन कक्षा लिएर एडुपल नेपालको फेसबुक पेज, युट्युब र टिकटकसँगै एकेन्द्र खड्का कोरियन फेसबुक पेजमा हामी तपाईको माझमा प्रत्यक्ष रूपमा लाइभ सुन्न र देख्नको लागि हामी उपस्थित भइसकेका छौँ। तपाई पनि जो जहाँ हुनुहुन्छ स्वस्थ, व्यस्त र मस्त रहनुहोला भन्दै हामी आजको अनलाइन कक्षा सुरु गर्न गइरहेका छौँ। आजको कक्षासम्म आइपुग्दा हामी डे 12 भयो त 12औं दिनमा हामी आइपुगेका छौँ। 12औं दिनमा हामीले 11औं दिनसम्म के कति कुरा सिक्यौँ त भन्दा लगभग कोरियन भाषाको अक्षर, त्यसपछि लिएर हामीले मिश्रण गर्ने तरिकाहरू, कन्सोनेन्ट साउन्ड र भवेल साउन्डको, त्यसै गरी कोरियन भाषाको अक्षरहरू सुरुमा आउँदा या बीचमा कुन अक्षर आउँदा या फाछेममा आउँदाखेरि कसरी उच्चारण गर्ने, कोरियन अक्षरलाई चाहिँ नेपाली उच्चारणमा कस्तो सुनिन्छ अथवा त्यसको साउन्ड के हुन्छ भन्ने कुरा हामीले लगभग 10 नम्बर रुलसम्म हामीले 9 नम्बर रुलसम्म हामीले पढिसकेका छौँ। आज हामी 10औं नम्बर रुल चाहिँ पढ्न गइरहेका छौँ, जुन हामीले अस्तिको कक्षामा चाहिँ हामीले सुरु गरेका थियौँ है त। अस्ति हामीले के पढेका थियौँ त, अब कक्षामा जाउँ सिधै चाहिँ हामी यो ग द, ध्यान दिनुहोस् है, ग द ब अनि ज अथवा स, यो पाँचवटा अक्षरसँग ग द ब स ज, यो पाँचैवटा अक्षर करस भएर आयो एक आपसमा तल माथि हैन, यो ज जता भए पनि एक आपसमा करस आयो भने क त प स च मिक्स कन्सोनेन्टको साउन्ड सुनिन्छ पछाडि करस हुने अक्षरको भनेको थियौँ है। यो अक्षर, यो रुल पढेका थियौँ, करस रुल पढेका थियौँ। ग यहाँ आयो पछाडि ग आयो भने यो त अब क भनेको छौँ आधा क तल आउँदा यो पछाडिको पनि के भयो त क भयो। अब क को पछाडि आ छ भने का होला, क को ग को तल उ छ भने कु होला। यहाँ ग छ पछाडि ब आयो भने यसको साउन्ड के हुन्छ त प हुन्छ, यो त क नै भइहाल्यो। यहाँ ब आएर पछाडि ज आए पनि त्यही नै हो, यो तलको आउँदाखेरि प हुन्छ भनेर पढेका छौँ, पछाडि करस अक्षर के हुन्छ त च हुने भयो। हो, यही नै हामीले अस्ति चाहिँ यो रुल पढेका थियौँ। त्योसँगै अर्को के पढेका थियौँ त the plus ई कोरियनमा चाहिँ जी हुन्छ, थ प्लस ई चाहिँ के हुन्छ त छि हुन्छ भनेर पढेका थियौँ। यो रुल पनि सम्झिनुहोस् है त, 8 र 9 नम्बर रुलमा हामीले पढेका कुरालाई एकचोटि सम्झिनुहोस्। ल, भन्नुको अर्थ के हो त, गसँग ग नै ठोकिएर आयो भने दुईटैको साउन्ड तपाईँले क गरिदिनुहोस्, दसँग द नै ठोकिएको भने दुईटैको साउन्ड त गरिदिनुहोस्, आधा हो। त्यसै गरी बसँग ब ठोकिँदा प, बसँग जसँग ज ठोकिँदा च हो, तलको त द तल आयो भने के हुन्छ त त, आधा त अथवा आधा द जस्तो सुनिन्छ। अनि माथि करस हुने अक्षरहरूलाई क त प स च उच्चारण गर्ने भनेको यही नै हो। अब द पछाडि ई आउँदाखेरि दी नभएर के भइदिँदो रहेछ त कोरियन साउन्डमा जी हुँदो रहेछ। त्यसै गरी चाहिँ थ पछाडि चाहिँ ई आयो भने छि नभएर के हुने रहेछ त जी हुने रहेछ। यो चाहिँ तपाईँको के को रुलमा मात्रै हो भन्दा ई आउँदाखेरि मात्रै यो लागु हुने हो, अरूमा चाहिँ हुँदैन है त। ई आउँदाखेरि मात्रै हो यो, ई आउँदाखेरि। यहाँ थ छ, यहाँ थ छ प्लस पछाडि आ आयो भने था नै हुन्छ, यो छा हुँदैन। यहाँ द छ पछाडि चाहिँ ई आयो जी भयो, तर अ आयो भने the plus a the नै हुन्छ है, थ प्लस आ था नै हुन्छ, यस्तो रुल हुन्छ। यो चाहिँ हाम्रो के को मात्रै लागु भएको भन्दा the plus ई र थ प्लस ईमा मात्रै, ई आउँदाखेरि मात्रै। अथवा यहाँ तपाईँको हि आयो भने तपाईँले फाछीमा यसरी द आयो, फाछीमा पछाडि हि आयो भने तपाईँले यसलाई उच्चारण सिधै the plus ह चाहिँ उच्चारण के हुन्छ त थ हुन्छ, थ प्लस पछाडि ई चाहिँ छि हुने भएकोले यसरी छि उच्चारण गरिदिनु भनेर भनेको थिएँ, जुन चाहिँ आज हामी पढ्दैछौँ ग द ब जको रुल है त। ग द ब जसँग हामीले के पढ्ने त्यो चाहिँ आज सिक्दैछौँ। ल हेर्नुहोस्, त्यसो भए आज रुल नम्बर हामी 10 मा जाउँ। त्यसो भए ल 10 नम्बर रुलमा चाहिँ हामीले ग द ब ज चारवटा अक्षर याद गर्नुहोस् है। ग द ब ज चारवटा अक्षर छ। यो अक्षरसँग ग द ब जसँग ह अक्षर करस भएर आएमा, करस भएर आएमा भनेको ठिक तलमाथि करस भएर आएमा, ह फाच्छीमा आयो तल माथि ग द बज आए पनि भयो, अथवा ग द बज फाच्छिम ह माथि आउँदा या ह फाच्छिम ग द बज माथि, जुन आए पनि हामीले के गर्ने, करस मान्नु पर्यो त्यसलाई। ग द बजसँग ह करस भएर आएमा हामीले उच्चारण के गर्नु पर्यो, क्रमशः ख थ फ छ गरिन्छ, तर ह को उच्चारण गरिँदैन। ल हामीले ध्यान दिनुपर्ने कुरा हेर्नु त, ग द ब ज चारवटा अक्षरसँग चाहिँ ह करस भएर आयो भने ग को उच्चारण हामीले ख गर्नु पर्यो, द को उच्चारण थ, ब को उच्चारण फ, ज को उच्चारण छ। ग द ब ज सुरुमा आउँदाखेरि पनि ख थ फ छ उच्चारण हुन्थ्यो भने यो हसँग चाहिँ ग द ब ज आउँदाखेरि पनि उच्चारण चाहिँ परिवर्तन भएर ख थ फ छ हुन्छ। अब अर्को फरक कुरा के छ त, ह को उच्चारण चाहिँ हुँदैन। ह चाहिँ के हुन्छ त, साइलेन्स हुन्छ, ह को उच्चारण हुँदैन, ह आफू उच्चारण हुँदैन, तर ग द ब जलाई परिवर्तन गरेर ख थ फ छ बनाइदिन्छ। ल ल ध्यान दिनुहोस् है त। ल हेर्नुहोस् त, यसले भन्न खोजे जस्तै ग यहाँ फाच्छीमा आयो, पछाडि ह आयो भने यो ग यहाँ जाँदा करसमा जाँदा के भयो त, यो ख उच्चारण भयो, तर ह को उच्चारण भएन। यदि ह को पछाडि आ छ भने उच्चारण के हुन्छ त, ग प्लस आ, ग हसँग आउँदा ख, यो खा चाहिँ हुन्छ, गसँग ह आउँदा ख हुन्छ, पछाडिको हा, हा छ, ह उच्चारण, यो उच्चारण हुँदैन, तर पछाडिको आ उच्चारण हुन्छ, त्यसकारण यो ख भयो प्लस यहाँ आ आयो भने के हुन्छ त, खा भनेर उच्चारण गर्न सकिन्छ है त। अथवा ह फाच्छीमा आयो, पछाडि ग द ब ज कुनै आइदियो, यहाँ ब आयो मानौ, यसको उच्चारण हुँदैन, तर यो बलाई के बनाइदिन्छ त, यहाँ फ बनाइदिन्छ। फ को पछाडि आ छ इ छ भने यसलाई इ छ भने फी बनाइदिन्छ यसरी है। उदाहरण हेरौँ, उदाहरण हेऱ्यो भने बुझिन्छ है त। म प्लस आ मा तल ग आयो, अहिलेसम्म के भयो त, ग फाच्छीमा आउँदाखेरि के पढ्छौँ हामीले, क पढ्छौँ हो, आधा क माक भयो। ह प्लस इ हि, the plus आ दा, माक हिदा, माक हिदा हो लेख्दाखेरि त हो, माग हिदा हो, माक हिदा। ग तल आउँदा क पढ्छौँ भनेर हामीले अस्ति नै पढिसकेका छौँ फाच्छिमको रुलमा, त्यसो भए माक हिदा भयो अहिलेसम्म। तर गसँग ह करस भएमा, गसँग ह करस भएमा ग को उच्चारण के गर्नुपर्ने छ हामीले, ख है। त्यसो भए मा ख भयो, ह को उच्चारण भएन, यसको उच्चारण भएन, यो के भयो त, ख भयो। यसको पछाडि के छ त, इ छ, इ भएमा के भयो त, खी भयो। The plus आ के भयो त, दा भयो हो। अब के भयो यसको उच्चारण, माखिदा भयो है त। यसको उच्चारण हामीले गर्नु पर्यो माखिदा। ल ध्यान दिनु पर्यो। म प्लस आ मा, ग प्लस अ हसँग आउँदा ख भयो, ख को पछाडि ह उच्चारण भएन, ख को पछाडि के छ, इ छ, त्यसो भए खी, माखी दा। माखिदा भनेको जाम हुनु है, गाडीहरू जाम हुनु। न प्लस ओ नो, र प्लस ए नो रे ग, नो रेक भयो हो। यति लेख्दासम्म के भयो त, नो रेक। ह प्लस आ हा, the plus आ दा, नो रेक हादा लेख्दाखेरि नो रे ग हादा, पढ्दा नो रेक, ग फाच्छीमा आउँदा आधा क पढेका छौँ, नो रेक भयो यहाँसम्म हो।
नोरेक हादा पढ्नु पर्यो हामीले गसँग आउँदा ख है त। नो रे र प्लस के हुन्छ त? रे, नोरे भन्नु पर्यो है त, नोरे। ग प्लस आ गा, तर हसँग आउँदा खा, नोरे खादा, प्रयास गर्नु। नोरे खादा भनेको के हो त? प्रयास गर्नु। न प्लस अ फाछिममा चाहिँ ह आएको छ, पछाडि दा आएको छ। हेर्नुहोस्, न प्लस अ ह, फाछिममा ह छ, पछाडि दा छ। अब हको उच्चारण गरिँदैन, तर हले चाहिँ दालाई के बनाउँछ त? हले दालाई था बनाउँछ भने हको उच्चारण भएन। न था, न था भनेको राख्नु, इन भित्र राख्नु है त, न था भनेको। न प्लस ए ने, न प्लस ओ नो, फाछिममा ह आयो, पछाडि दा आयो। ने नो था, ने नो था जस्ताको जस्तै छ। यहाँ न था छ, यहाँ न प्लस ओ भएकोले नो था छ, अगाडि थपिएको छ ने। ने नो था भनेको पनि राख्नु, तर बाहिर राख्नु, आउट, भित्रको सामान बाहिर राख्नु, बाहिरको भित्र राख्नु। त्यसै गरी न प्लस ओ नो, फाछिममा ह आयो, पछाडि दा आयो भने अब नो था भयो, माथि ने नो था छ, यहाँ नो था मात्रै छ। यो भनेको नि राख्नु, तर अप माथितिर राख्नु, टेबल माथि राख्नु, कुर्सी माथि राख्नु भन्छ नि हामीले। त्यसै गरी ज प्लस ओ जो, फाछिममा ह आयो, पछाडि दा आयो भने के भयो त? छो, ज प्लस ज सुरुमा आउँदा त छ हुन्छ, छो था, छो था भनेको राम्रो हुनु। इ फाछिममा ब आयो, इप भयो अहिलेसम्म हो, तर हस पछाडि हा छ। ब प्लस ह चाहिँ के हुन्छ त? बसँग ह आउँदाखेरि त ब फ हुन्छ। त्यसो भए इ ह उच्चारण भएन, यो फ भयो, फ को पछाडि के छ? आ छ, इ फा भयो है त। फाछिममा ग आयो भने फेरि यसलाई आधा क पढ्नु पर्यो, इ फाक, इ फाक भनेको भर्ना है त, स्कुल कलेजको तिनीहरूको भर्नालाई हामीले इफाक भन्छौँ। त्यसै गरी या फाछिममा ग आयो, याक पछाडि के छ त? हा छ, फाछिममा न आयो, याक हान पढ्नु पर्यो के त हामीले? या खान, कमजोर। मिनिङहरू धेरै छ, अहिले मैले सरै पढाउँदाखेरि चाहिँ जे कुरा दिमागमा आयो त्यति मिनिङहरू लेखिरहेको छु। मिनिङहरू त अब जति पनि हुन्छ है त। अब हाम्रो ग को आयो, ब फ भयो, द थ भयो, ग ख भयो, ज को चाहिँ आएको छैन हो। त्यसो भए ज को खासै मिनिङहरू त्यस्तो छैन। छोथाबाटै बनाउन सकिन्छ। छोथा भनेको राम्रो हुनु, छोथाको दा हटाइदियो भने भर्बमा हामीले पछि जियो भन्ने एउटा ग्रामर छ, नि त यस्तो हो नि यस्तो होइन र भन्ने ग्रामर छ, कन्जक्सन, अनि त्यो दा हटाइदिएर पछाडि जियो लगाइदिन्छौँ। अब छो ह फाछिममा छ, हको पछाडि ज छ भने यसको साउन्ड के गर्नु पर्यो त हामीले? छ गर्नु पर्यो। छो जियो भन्न पाइएन अथवा छोख जियो भन्न पनि पाइएन। छो ह प्लस ज यो के भयो त? छ, छको पछाडि के छ? इ छ, छी, छो छी अनि यो भनेपछि यसलाई हामीले छो छियो पढ्नु पर्यो, छो जियो भन्न पाइँदैन। छो छियो राम्रो छ नि, राम्रो छ होइन र, राम्रो छैन र भनेर यसरी क्वेसन गर्दाखेरि हाम्रो चाहिँ प्रयोग गरिन्छ। यस्तो खासै धेरै मिनिङहरू चाहिँ छैन त्यसको ज फाचीमा आएर। ल यस्तो मिनिङहरू तपाईँले एकचोटि टिपट गर्नु पर्यो है त।
हामीले ध्यान दिनुपर्ने कुरा भनेको हको उच्चारण चाहिँ ग द ब जसँग आउँदाखेरि उच्चारण ग द ब ज चारवटा अक्षरलाई उच्चारण चाहिँ के गरिदिन्छ त? चेन्ज गरिदिन्छ, परिवर्तन गरिदिन्छ। सुरुमा आउँदाखेरि हामीले फर्स्ट रुलमा ग द ब ज सुरुमा आउँदा ख थ फ छ उच्चारण हुन्छ भनेर भने जस्तै सेम त्यही उच्चारण हुन्छ, तर त्यहाँ करस रुलमा थिएन, सुरुमा आउँदा उच्चारण थियो, यहाँ चाहिँ करसमा छ। ग द ब ज हसँग करस छ अनि ह आफू साइलेन्स भइदिने, हको उच्चारण नगरिने, हको साउन्ड सुनिँदैन। ग द ब जलाई फ के अरे ख थ फ छ उच्चारण गरिन्छ। ल यो कुरा हामीले बुझ्नु पर्यो। ल तपाईले चाहिँ एकचोटि याद गर्नुहोस् है त। माखिदा जामुनु, माखिदा भनेको के रहेछ त? जामुनु। नोरे खादा उच्चारण गर्ने है, नोरे खादा, नोरे खादा नभन्ने, नोरे खादा प्रयास गर्नु। नथा के पनि नथा राख्नु, त्यो पनि भित्र, झोला भित्र राख्छु भन्छ नि, खाबाङ आने नसयो, झोला भित्र राखेँ भन्छ है। यसरी चाहिँ हामीले भित्र राख्ने केही चिज, बाहिरको चिजलाई भित्र इन, नथा नेनोथा भन्यो भने बाहिर, भित्रकोलाई बाहिर तान्नु, बाहिर ल्याउनु हो, आउट भयो। त्यसै गरी नोथा भनेको राख्नु, यो पनि माथि, भुइँको सामानहरू टेबलमाथि, कुर्सीमाथि, अपमा राख्नु पर्यो भने हामीले यसलाई नोथा भन्नु पर्यो। छोथा भनेको राम्रो हुनु, यी फाक भनेको भर्ना, स्कुल कलेज भर्ना, याखान कमजोर, छोछियो, छोछियो भनेको चाहिँ राम्रो छ नि, राम्रो छैन र भनेर भनेको है त। ल यसलाई चाहिँ तपाईले नोट गर्नुहोस्, स्क्रिन सर्ट गर्नुहोस् या अन्य ढिलो आउनुभएको छ भने तपाईले भिडियोलाई सुरुबाट पनि हेर्न सक्नुहुन्छ र योभन्दा अन्य कक्षाहरूको भिडियोहरू तपाईले सुरुदेखि हेर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज, त्यसै गरी युट्युबमा एडुपल नेपालमा गएर एकेन्द्र खड्का कोरियन टिचर फेसबुक पेजमा गएर मजाले डे 1 देखिको डे 12 सम्मको आजसम्मको भिडियोहरू तपाईले मजाले हेर्न सक्नुहुन्छ है त। ल त्यसो भए हामी 11 नम्बर रुलतिर जाउँ है त। 10 नम्बर रुलमा चाहिँ हामीले ग द ब जको रुल चाहिँ हसँग करस रुल पढ्यौँ भने 11 मा जाउँ। नम्बर 11 मा जानु होला। नबुझेको कुराहरू छ भने तपाईँले मजाले कुनै रुल बुझ्नु भएन, कुनै मिनिङ बुझ्नु भएन, कुनै उच्चारण बुझ्नु भएन या पढाउने तरिका बुझ्नु भएन या हामीलाई दिनुपर्ने कुनै पनि सुझाव सल्लाह छन् भने मजाले तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अथवा हामीलाई मेसेन्जरमा मेसेज गर्दा पनि हुन्छ। पेजमा चाहिँ तपाईँले दिनुपर्ने केही सुझाव सल्लाह छन् भने या हामीले पढाउँदै गर्दा कुनै पनि तपाईँलाई कुनै गल्ती कुराहरू हामीले यहाँ लेखेको छौँ या त्रुटि भएको छ पढाइमा भने पनि तपाईँले सुझाव सल्लाहको रूपमा मजाले त्यसलाई चाहिँ सानो क्लिपहरू यसो लिएर कम्पेयर गरेर अर्को सरहरू, अरू इन्स्टिट्युटको सरहरूसँग चाहिँ कम्पेयर गर्ने अथवा सरहरूलाई भिडाइदिने यस्तो टाइपको गर्नुभन्दा पनि तपाईँले चाहिँ सुझाव ल सर यहाँनिर मिस्टेक भएको थियो भनेर तपाईँले त्रुटिहरू औँल्याइदिनु भयो भने आगामी दिनमा झन् कम त्रुटि गर्ने चाहिँ हामी प्रयास गर्नेछौँ। मानव हो, कहिलेकाहीँ लेख्दै जाँदा एउटा लेखिन्छ, बोल्दै जाँदा अर्को बोलिन्छ, कहिले बोलाइ एउटा हुन्छ, लेखाइ अर्कै हुन्छ हैन, कहिलेकाहीँ लेखाइ एउटा हुन्छ, बोलाइ अर्को हुन्छ। भन्न खोजेको एउटै हो, कुराकानी सही नै हो, पढाउन खोजेको सही नै हुन्छ, तर लेखाइ र बोलाइ कहिलेकाहीँ फरक परिदिन्छ हामीले पढाउँदाखेरि। त्यो कुरा तपाईँले बुझ्नुपर्छ। कसै कुनै पनि सरहरूले है या कोरियन मात्रै होइन, कोरियन सरहरू लगायत अन्य कुनै पनि सरहरूले चाहिँ आफूले पढाउने कुरा गलत होस्, मैले गलत पढाउँछु र मैले पढाएको विद्यार्थी गलत सिकोस् भनेर कहिले पनि त्यो चाहँदैन। र कतिपय सरहरूले भन्नुहुन्छ तपाईँ कुन ठाउँबाट पढेर आउनुभयो, कुन इन्स्टिट्युटबाट पढाउनुभयो, तपाईँले के पढाउनुहुन्छ, यस्तो यसरी चाहिँ अरू सरहरूलाई भनेको देखिन्छ। कोरियन भाषामा कोही पनि एकदमै विज्ञ हामी छँदै छैनौँ, किनकि अरू देशको भाषा हो, त्रुटिहरू हुन्छन्, एक आपसमा सबै सरहरू मिलेर जानुपर्छ भन्ने चाहिँ लाग्छ। सब गल्तीलाई चाहिँ सच्याएर जानुपर्छ। त्यसकारण चाहिँ एकअर्कालाई होच्याउने कुरा गर्नुभन्दा पनि गल्तीलाई स्वीकार गर्ने र कमजोरीहरूलाई सुधार गर्दै लिने र विद्यार्थीलाई सही बाटोमा सही गन्तव्यमा पुर्याउने चाहिँ हाम्रो काम हो। कोरियन सर लगायत अन्य कुनै पनि सरहरूले पनि तपाईँको चाहिँ गलत शिक्षा दिन चाहँदैनन् है। विद्यार्थीलाई गलत सिकोस् भन्ने कसैको पनि चाहना हुँदैन। त्यही भएर चाहिँ आफूले पढाएको विद्यार्थीहरू राम्रो गरोस् नै भन्ने चाहिँ सबै सरहरूको चाहना हुन्छ। त्यसलाई विद्यार्थी भाइ बहिनीहरूले पनि त्यसरी नै बुझ्नुपर्छ। सरले सानो त्रुटिहरू गर्दाखेरि चाहिँ त्यसलाई कम्पेयर गरेर त्यसलाई चाहिँ गल्तीलाई एकअर्का सरहरूसँग जुधाइदिने गर्नुभन्दा पनि तपाईँले चाहिँ सुझावको रूपमा चाहिँ त्यसलाई चाहिँ लिनुभयो र सुझाव दिनुभयो भने आगामी दिनमा अन्य कक्षाहरू गर्न अझै सजिलो हुन्छ। त्यो चाहिँ तपाईँलाई चाहिँ मैले यसो अनुरोध पनि गरेँ बिचमा है त। ल, त्यसो भए हामी चाहिँ नम्बर कति पढ्यो त हामीले 10 नम्बर पढ्यौँ होइन। ल, 11 नम्बर रुलमा जाउँ। 11 नम्बर रुलमा जाउँ। 11 रुलमा एउटा नयाँ रुल, अर्को रुल है त। प्रत्येक रुल हामी चाहिँ के गर्छौँ त नयाँ नयाँ पढिरहेको हुन्छ होइन। यो के हो त? र हो, अथवा फाछीमा आउँदा के हुन्छ? ल हुन्छ। लसँग र भन्दा पनि भयो अथवा रसँग र भन्दा पनि भयो। यो र फाछीमा आउँदा ल हुन्छ, माथि आउँदा र नै हुन्छ। अब लसँग र अथवा रसँग र, अनि चारवटा अक्षर है, अनि नसँग र, चारवटा अक्षर, रसँग र अथवा नसँग र, चारवटा अक्षर याद गर्नुहोस् है। चारवटा अक्षर एक आपसमा करस भएर आएमा, एक आपसमा करस भएर आएमा चारवटै अक्षरलाई लेख्दा र नै भयो, पढ्दा ल है, आधा ल उच्चारण गर्नुहोला, ल उच्चारण गरिन्छ। ल, तपाईँले पढ्नुभएको होला रसँग र आयो भने दुईटै अक्षरलाई ल उच्चारण गर्ने भनेर एउटा रुल पढ्नु भएको होला। त्यसै गरी नसँग र आउँदाखेरि त्यहाँ पनि दुईटैलाई चाहिँ ल उच्चारण गर्ने भनेर चाहिँ अर्को रुल पढ्नु भएको होला तपाईँले। फरक यति मात्रै हो है त। तपाईँले दुईटा रुलमा पढ्नु भएको होला, यसलाई चाहिँ मैले एउटै रुलमा समेटेर बनाइदिएँ है त। रसँग र, नसँग र आयो भने यो रलाई पनि ल, यो र पनि ल, न पनि र, ल, र पनि ल भनेको र छ, फाछीमा आउँदा त ल हुन्छ, पहिले नै पढिसकेका छौँ। यसको पछाडि पनि यहाँ आयो, यो पनि ल, यो पनि के भयो त ल। यहाँ न आयो, माथि करसमा र आयो भने यो न पनि ल, यो ल, र पनि ल भनेको चारैवटा अक्षर हेर्नु त सबै चाहिँ हामीले रलाई त ल पढ्थ्यौँ नै फाछीमा आउँदाखेरि, र फाछीमा आउँदा ल पढ्ने, मूल सुल माल यस्तो त पढेका थियौँ। तर त्यसको लगत्तै रको लगत्तै अथवा लको लगत्तै माथि र आयो भने त्यसलाई पनि के उच्चारण गर्ने रहेछ? ल नै उच्चारण गर्ने रहेछ। अनि न फाछीमा आउँदाखेरि त हामीले न उच्चारण गर्ने, न म ङ फाछीमा हुँदा हामीले उच्चारण के गर्ने भनेका थियौँ? ओरिजिनल। तर त्यति फाछी मात्रै आयो भने न गर्नु पर्यो। मुन, मान हो, सोन, सान, फान, सिगान, यति फाछी मात्रै न आयो भने हामीले न नै उच्चारण गर्ने हो। तर नसँग लगत्तै पछाडि र करसमा आएको छ भने चाहिँ हामीले त्यो नलाई हामीले ल पढ्नुपर्ने हुन्छ।
अनि माथिको रलाई पनि ल नै पढ्नुपर्ने हुन्छ। भन्नुको अर्थ के हो त सर्टकटमा र र न र चारवटा अक्षर एक आपसमा तल माथि क्रस भएर आएको छन् भने चारैवटा अक्षरलाई हामीले ल को उच्चारण आधा ल को साउन्ड दिनुपर्ने हुन्छ। ल हेर्नु त मिनिङ हेरौँ त्यसो भए कस्तो रहेछ त यो रुलले भन्न खोजेको कुरा के रहेछ है त। अब यो सबैभन्दा धेरै युज हुने शब्द लेखबाटै जाउँ है त। जस्तै प प्लस आ के हुन्छ त पा, र तल आउँदा ल भइहाल्यो, तल पछाडि री आयो। अब हेर्नु त पा पार्री, हामी लेख्दै त तल के हो त र हो, पछाडि री हो, पार्री हो नि त, तर र तल आउँदा ल हुन्छ, पहिल्यै पढिसकेका छौँ, त्यसो भए पाल भयो। ल को पछाडि री आयो, पालरी, पालरी पढ्ने हो त, त्यसो भए होइन, दुइटैलाई ल, यसलाई पनि ल, यसलाई पनि ल, त्यसो भए के भयो त पाल्ली भयो है त। यसको उच्चारण हामीले गर्नु पर्यो पाल्ली, छिटो। ब प्लस फ, र फाछीमा आयो पछाडि र प्लस ए रे, ब सुरुमा आउँदा के हुन्छ फ, त्यसो भए फलरे, उच्चारण फल्ले, दुइटैलाई ल, फल्ले भनेको किरा। ग प्लस ग पछाडि र प्लस ए रे, खल्ले, खल्ले भनेको के हुन्छ त टालो, पोचा भन्छ नि हामी हैन। सल नाल लेख्दाखेरि के छ हेर्नु त सल नाल। अब बोलीचालीमा कोरियामा चाहिँ सलनाल भनेको कोरियन नयाँ वर्ष हो, बोलीचालीमा सलनाल सलनाल भनेर भन्छन् है, तर यसको खास उच्चारण के हुन्छ त सल नाल नभएर सल लाल भन्छ। अब धेरै युजमा चाहिँ नकै साउन्ड गरे तापनि यसको वास्तविक उच्चारण चाहिँ हाम्रो सल लाल है त। यो ल भयो, नसँग र आउँदाखेरि के भयो त न पनि ल भयो, त्यसो भए ला भयो, अनि र फाछीमा आउँदा ल भयो, सल्लाल भन्नुपर्छ हामीले यसलाई चाहिँ। यो भनेको के हो त कोरियन न्यु इयर है त, कोरियन नयाँ वर्ष, कोरियन पात्रो अनुसारको नयाँ वर्षलाई सल्लाल भन्छ। अब बोलीचालीमा सलनाल भन्ने पनि गरिन्छ है त, धेरै युजमा चाहिँ है। जस्तै छिन्गुलाई हामी छिङ्गु छिङ्गु गर्छौँ, छिङ्गु हो, छिन्गु छिन्गु भन्छौँ, हाङ्गुक हो हानगुक भन्छौँ हामीले, हानगुक। कुनै शब्दहरू बोलीचालीमा चाहिँ बढी प्रचलन भएकोले त्यो उच्चारण फरक परे तापनि वास्तविक उच्चारण चाहिँ सल्लाल हो भनेर बुझ्नु पर्यो। त्यसै गरी the plus आ के हुन्छ दा, फाछीमा ल आयो पछाडि र प्लस य, थाल्यक हो, र र र दुईटैको ल, थाल्यक, थाल्यक, थाल्यक भनेको चाहिँ पात्रो है त, थाल्यक भनेको पात्रो। ग प्लस गु सुरुमा आउँदा खु भयो, खुन, र प्लस रो ज प्लस आ जा, खुन रोजा। अब न छ फाछीमा पछाडि र छ, यो पनि ल यो पनि ल है त। खुन रोजा लेख्दा खुन रोजा, पढ्दा खुल्लोजा, खुल्लोजा भनेको के होला त कामदार है, श्रमिक, कामदार अथवा श्रमिक, मजदुर, खुल्लोजा। एन राग, एन राग हो, एन राग पछाडि छ, एन राग छ। अब हामीले पढ्नु पर्यो र र नजुदेकोले एल्लाक छ, एल्लाक, एल्लाक छ, एल्लाक छ भनेर उच्चारण गर्नु पर्यो। सम्पर्क नम्बर है एल्लाक छ भनेको।
येल्लाक्छ लेख्दा एन राख्छ। म प्लस आ मा ग माग भयो, माग भयो। त्यसपछि गल्ली लेख्नुहोस्, माग गल्ली। अब यहाँ छ ग र ग जुध्यो भने के भयो त? दुइटै क हुन्छ नि त, त्यसो भए हो माग गल्ली नभनेर कल्ली भन्नु पर्यो है त। माकल्ली, जाँड, छ्याङ भन्छ नि हामी होइन, छ्याङ, माक्कल्ली, यस्तो शब्द त बिर्सिँदैन नि, माक्कल्ली। त्यसै गरी ग प्लस वा ग्वा, तल न आयो पछाडि र प्लस आ रा, हाच्छीमा म, ग्वानराम हो, ग्वानराम। ग सुरुमा आउँदा के हुन्छ त? ख्वा हुन्छ, त्यसो भए ख्वाल, ख्वान राम भयो। न र र जुध्यो भने दुइटैको साउन्ड ल, ख्वाल्लाम हादा, ख्वाल्लाम हादा। अवलोकन गर्नु है त, अवलोकन गर्नुलाई हामीले ख्वाल्लाम हादा भनेर भन्छौँ। त्यसै गरी मूल भने पानी हो, मूल नान री, यसलाई पढ्नु त, यसको उच्चारण गर्नुहोस् है, के हुन्छ उच्चारण गर्नु त ल। लेख्दाखेरि के छ हाम्रो मूल, त्यसपछि नान री, मूल नान री, लेख्दा मुन नान री छ। पढ्नुपर्ने के हो त हामीले? मूल लाल्ली है, किनभने रसँग ल न र र दुईटा करस भएको छ, फेरि नसँग फेरि र करस भएको छ। यहाँ र न न र, मूल लाल्ली, सबै अक्षर करस छ है। मूल लाल्ली भनेको चाहिँ बाढी हो। ल यो रुल हाम्रो चाहिँ आजको दोस्रो रुल भयो है त। 10 नम्बरमा ग द ब जसँग ह करस रुल वाला रुल पढ्यौँ, अनि 11मा रसँग र अनि नसँग र करस भयो भने सबैको उच्चारण ल हुन्छ। यो चाहिँ हाम्रो चाहिँ 12 नम्बर 11 नम्बर रुल भयो, 12 डेको। ल यसलाई स्क्रिनसट गर्नुहोस् या तपाईले मजाले टिप्नुहोस् है। तपाईले याद गर्दाखेरि अनलाइन पढे पनि फिजिकल कक्षा पढे पनि तपाईले ध्यान दिनुपर्ने कुरा के हो भन्दा सरले यहाँ बोर्डमा मात्रै हेरेर अथवा सरले पढाएको कुरालाई मात्रै हेरेर तपाईले पन्ना मात्रै भाँचेर त्यसरी चाहिँ याद हुँदैन। धेरैभन्दा धेरै टिप्दै टिप्नुपर्छ, टिपोट गर्ने अनि पढ्ने हो। टिपोट गर्दै पढ्दै फेरि टिपोट गर्ने, फेरि बिर्स्यो, फेरि टिपोट गर्ने, फेरि बिर्स्यो। जति तपाईले चाहिँ कोरियन मिनिङहरू याद गर्दाखेरि चाहिँ सजिलो सबभन्दा राम्रो आइडिया टिप्स भनेको चाहिँ टिपोट गरेर चाहिँ तपाईले पढ्नुपर्ने हुन्छ। टिपोट नगरिकन यत्तिकै पढ्दाखेरि के हुन्छ त बिर्सिहाल्छ, एकछिन याद भयो जस्तो हुन्छ फेरि बिर्सिन्छ। तर टिप्दै पढ्दै टिप्दै पढ्दै गरेको कुराहरू चाहिँ याद ढिलोसम्म चाहिँ याद हुन्छ। हाम्रो म्याथको जस्तै है, प्र्याक्टिस गर्दा गर्दै म्याथको हिसाबहरू याद हुन्छ नि दिमागमा, हो त्यस्तै यो पनि तपाईँले टिप्दै टिप्दै पढेको पढेको घोकेको यादै हुँदैन, अनि टिप्दै पढ्दै फेरि टिप्दै पढ्दै यो अक्षर चाहिँ नोट गर्दै पढ्दै गर्दाखेरि बुकमा चाहिँ मजाले याद हुन्छ है त। ल यसको उच्चारण गर्ने त्यसो भए पाल री नभने के भन्ने पाल्ली, फल रे नभने के भन्ने फल्ली है त। पाल्ली भनेको छिटो, पाल्ली छिटो, फल्ले फल्ले किरा, खल्ले खल्ले टालो, सल्लाल सल्लाल कोरियन नयाँ वर्ष, थल्यक थल्यक पात्रो, खुल्लोजा खुल्लोजा कामदार, येल्लाक्छ येल्लाक्छ सम्पर्क नम्बर, माक्कल्ली। उच्चारण ध्यान दिने है, उच्चारण राम्रो भयो भने तपाईँलाई मिनिङ याद हुन्छ, लिसनिङमा पनि समस्या हुँदैन है, नभए लिसनिङमा गाह्रो हुन्छ। प्रोनाउन्सिएसन मैले जस्तो सुरुदेखि रुलमा पढाएको छु नि, मैले जसरी पढेको छु नि त्यसरी मजाले पढ्नुहोस्, लिसनिङ गाह्रो हुँदैन। येल्लाक्छ सम्पर्क नम्बर, येल्लाक्छ सम्पर्क नम्बर, माक्कल्ली जाँड, माक्कल्ली जाँड, ख्वाल्ला मादा अवलोकन गर्नु, ख्वाल्ला मादा अवलोकन गर्नु, मुल्लाल्ली बाढी, मुल्लाल्ली बाढी। ल यो रुलहरूसम्म तपाईँले आजको लागि चाहिँ हाम्रो दुईटा रुल भयो, 10 नम्बर र 11 नम्बर। यो रुलहरूको लागि चाहिँ कतिको बुझ्नुभयो कमेन्ट गर्नुहोला भिडियोमा, अनि नबुझेको कुराहरू तपाईँले पर्सनलमा त्यो मेसेन्जरमा पनि मेसेज गरेर पनि हामीलाई सोध्न सक्नुहुन्छ र अनलाइन फिजिकल कक्षाको लागि पनि जोडिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर 091 523 368, 97 65 32 29 32, अथवा तपाईले सिधै एडुपलको हाम्रो धनगढी कैलालीको वरिपरि नजिकै हुनुहुन्छ भने सिधै एडुपलको अफिसमा आएर बस पार्क नजिकै जलसा होटलको अपोजिट साइडमा एडुपल नेपाल छ, सिधै अफिसमा आएर सम्पर्क पनि गर्न सक्नुहुन्छ है त। ल, यति भन्दै आजको कक्षाबाट चाहिँ हामी छुट्टिने बेला भइसकेको छ। भोलिको कक्षामा फेरि उपस्थित हुने बाचा गर्दै आजको यो अनलाइन कक्षाबाट म कोरियन भाषा प्रशिक्षक एकेन्द्र खड्का भोलि फेरि भेट्ने बाचा गर्दै छुटिन चाहन्छु। सबैको समय शुभ रहोस्। हवस् त, नमस्कार, शुभरात्रि।